लगातार 21औं कारोबार दिनसम्म पोजिटिभ सर्किट लगाउन सफल क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर चाहिँ आज 22औं कारोबारका दिन चाहिँ घटेको छ। अर्थात् झन्झनै यस कम्पनीले आजको कारोबारमा चाहिँ नकारात्मक सर्किट लगाएको छ। केही दिन अगाडि मात्र यस कम्पनीले चाहिँ आफ्नो तेस्रो चौमासिक रिपोर्ट चाहिँ प्रकाशन गरेको थियो र तेस्रो चौमासिक रिपोर्ट प्रकाशन गरेसँगै क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको नाफा चाहिँ उल्लेख्य वृद्धि भएको देख्न सकिन्छ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले तेस्रो चौमासिक रिपोर्टमा आफ्नो कम्पनीले चाहिँ 638.49% को नाफा कमाउन सफल रहेको भनेर चाहिँ रिपोर्ट प्रकाशन गरेको थियो। यस कम्पनीको समग्र Q3 ratio अनुसार वित्तीय अवस्था एकदमै राम्रो रहेको छ र यो कम्पनीले चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स जतिको पनि पर्फर्मेन्स नगरिकन आज यस कम्पनीको 22औं कारोबारका दिन चाहिँ सेयर चाहिँ नकारात्मक सर्किटको नजिकै पुगेर करिब 7% घटेर चाहिँ यस दिनको कारोबार बन्द भएको छ। अब यो कम्पनीको आइपिओ तपाईसँग छ र यो कम्पनीको सेयर मूल्य चाहिँ अब बढ्ने हो कि घट्ने हो भनेर जान्नका लागि चाहिँ आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई आजसम्म क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ सेयर कति किता कारोबार भयो र अब कति किता बाँकी रहेको छ, यो कम्पनीको सेयर मूल्य चाहिँ बढ्न सक्छ कि सक्दैन त, गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 2500 2600मा चाहिँ रहिरहेको छ भने चाहिँ क्रिस्ट त्योभन्दा पनि बेटर अर्थात् फन्डामेन्टल्स राम्रो भएको कम्पनी हो। अब यो कम्पनीको सेयर चाहिँ 22औं कारोबारका दिन झन्झनै नकारात्मक सर्किट लागेको छ। अब यो कम्पनीको आगामी दिन चाहिँ के कस्तो रहेको छ र कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो रहेको छ, यसका समग्र सूचकहरू चाहिँ के कस्ता रहेका छन् भनेर भिडियोमा चर्चा गर्नेछु। तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बारेमा चर्चा गरौँ। आम सर्वसाधारणका लागि 22,50,000 किताको आइपिओ बिक्री खुल्ला गरेको यस कम्पनीले 22,50,000 किता मध्येबाट 10%ले हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बाँडफाँड गरेको थियो र अन्य बाँकी सेयर चाहिँ कम्पनीमा कार्यरत कर्मचारीका लागि 3% छुट्याएको छ। त्यसको चाहिँ लकिङ पिरियड भनेको 3 वर्षको हुन आउनेछ। त्यो कम्पनीले छुट्याएको 3% सेयर चाहिँ अझै आगामी 3 वर्षसम्म चाहिँ कारोबारमा आउँदैन साथीहरू। र अन्य 5%ले हुन आउने सेयर चाहिँ म्युचुअल फन्डका लागि छुट्याएको छ र म्युचुअल फन्डका लागि छुट्याएको सेयर पनि 6 महिनासम्म चाहिँ कारोबारमा आउँदैन। त्योभन्दा बाहेकको आम सर्वसाधारणतर्फको आइपिओ नै कारोबारमा आउने हो र वैदेशिक रोजगारको 10% छुट्याएर त्यही किताहरू चाहिँ कारोबारमा आउने हो। र कारोबारमा आउने सेयरहरू मध्ये पनि धेरैजनासँग त टिएमएस एकाउन्ट अर्थात् चाहिँ ब्रोकर एकाउन्ट हुँदैन। त्यो भएको कारणले धेरैजनाको सेयर अर्थात् कारोबारमा आउने सम्पूर्ण सेयर एकैचोटि चाहिँ सेकेन्डरीमा आउँछ, मार्केटमा आउँछ र बाई एन्ड सेल हुन्छ भनेर चाहिँ त्यसको ग्यारेन्टी हुँदैन। र अहिले हामीले हेर्ने हो भने करिब 20 लाख बराबरको यस कम्पनीको सेयर चाहिँ मार्केटमा अर्थात् फ्लोटिङ सेयर रहेको छ, अर्थात् कारोबार योग्य सेयर रहेको छ। त्यो मध्ये करिब 18 लाख चाहिँ कारोबार हुन सक्छ। र आजसम्म चाहिँ कति किता कारोबार भयो त यस कम्पनीको र अब कति किता बाँकी रहेको छ भनेर जानकारी लिनुहोला। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 22औं कारोबार दिनसम्म आइपुग्दा यस कम्पनीको कुल फ्लोटिङ सेयर मध्ये चाहिँ 2,80,379 किता चाहिँ कारोबार भइसकेको छ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा हेर्ने हो भने चाहिँ यो कम्पनीको सेयर आधा मात्र कारोबार भएको छ। आज 24औं कारोबार दिनसम्म नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर चाहिँ 4,25,757 किता चाहिँ कारोबार भइसकेको छ। र क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको हेर्ने हो भने चाहिँ 20,70,000 किता चाहिँ यस कम्पनीको फ्लोटिङ सेयर रहेको थियो र 20,70,000 किता मध्ये चाहिँ अहिले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 4,25,757 किता कारोबार भएको छ भने चाहिँ क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ 2,80,379 किता मात्र कारोबार भएको छ। अझै कारोबारमा आउन बाँकी किता चाहिँ धेरै नै रहेको छ साथीहरू। र मैले तपाईँहरूलाई जानकारी दिएँ, सबैसँग चाहिँ टिएमएस अर्थात् ब्रोकर एकाउन्ट नहुने हुँदाखेरि चाहिँ सबै सेयर चाहिँ कारोबार योग्य सेयर एकैचोटि मार्केटमा आउँछ भन्ने चाहिँ हुँदैन है त। क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको सेयर मूल्य चाहिँ आज 7.55%ले घटेर चाहिँ कारोबार बन्द भएको छ। र यो कम्पनीको तेस्रो चौमासिक रिपोर्ट अनुसार चाहिँ कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर म तपाईँहरूलाई जानकारी दिनेछु। यस कम्पनीले चाहिँ सबैभन्दा हाइएस्ट मूल्य भनेको 21औं कारोबारको दिनमा चाहिँ यसले 2234 रुपियाँ 80 पैसाको उच्चतम मूल्य बनाएर कारोबार गरेको थियो। र यो कम्पनीको सेयर चाहिँ सबैभन्दा धेरै एकै दिन 50 दिनको एभरेजमा भनेको 12,750 किताको चाहिँ कारोबार भएको छ एभरेज है। 50 दिनको एभरेज भनेपछि यसको 22औं दिनसम्मको एभरेज हेर्ने हो भने प्रत्येक दिन त्यति कारोबार भएको देख्न सकिन्छ। आज मात्रै यस कम्पनीको सेयर चाहिँ अत्याधिक धेरै चाहिँ कारोबार भएको देख्न सकिन्छ। आजको हामीले कारोबार हेर्ने हो भने चाहिँ यो कम्पनीको सेयर अलिक बढी नै कारोबार भएको देख्न सकिन्छ र यो कम्पनीको सेयर चाहिँ आजको दिनमा 2,46,209 किता कारोबार भएको छ र हिजो यस कम्पनीको कारोबार हुँदाखेरि 19,150 किता मात्र कारोबार भएको थियो। र आइपिओ हात पार्ने धेरै जसो मान्छेहरूको मानसिकता भनेको चाहिँ अब मलाई यति मुनाफा भएपछि हुन्छ, अब यहाँबाट म निक्लिन्छु, अझै घट्ने हो कि भनेर उहाँहरू डराउनुहुन्छ। 1000 रुपियाँ लगानी गरेर 20,000 रुपियाँ हुनु भनेको ठुलो उपलब्धि हो। घटेर त्यो 1000 पनि जाँदैन, त्यसैले तपाईँलाई अलमोस्ट धेरै फाइदा छ र होल्ड गर्दा अझै धेरै फाइदा हुने चान्स हुन्छ। जो जो कम्पनीले अर्थात् जुन जुन ब्रोकरहरूले यो कम्पनीको सेयर उठाउनुहुन्छ उहाँहरूले फाइदा गरेरै बेच्ने हुँदाखेरि चाहिँ जस्तै गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि 1900मा सप्लाई आएको थियो र घटेको थियो, अर्थात् नकारात्मक सर्किटको नजिक नजिक पुगेपछि फेरि एकुमुलेटेड गरेर ब्रोकरहरूले त्यसलाई चाहिँ 2500 2600को रेन्जमा पुर्याएर अहिले पनि 2500 2600को आसपासमा चाहिँ कारोबार हुँदै आइरहेको छ भने क्रिस्टा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा पनि सेम किसिमका गतिविधि हुन सक्छन्, किनभने माइक्रो इन्सुरेन्स सेक्टरका अल्ट्रा लो क्याप कम्पनीहरू यी कम्पनीहरू हुन् जसको चाहिँ फ्लोटिङ सेयर एकदमै कम रहेको छ। गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको जस्तै यिन कम्पनीहरूको पनि फ्लोटिङ सेयर कम भएको हुँदा र यिनीहरूको वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। भर्खरै Q3 report अनुसार चाहिँ 638% भन्दा बढीको मुनाफा चाहिँ क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ हासिल गरेको छ भनेपछि अब यो कम्पनी फन्डामेन्टल रूपमा स्ट्रङ रहेको छ भनेर त हामीले बुझि नै हाल्यौँ। अहिलेको अवस्थामा चाहिँ क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनी कस्तो रहेको छ भनेर म तपाईँहरूलाई तेस्रो चौमासिक रिपोर्ट अनुसार जानकारी दिनेछु। यस कम्पनीको तेस्रो चौमासिक रिपोर्ट अनुसार चाहिँ इपिएस रेसियो भनेको 1.87 रहेको छ र इपिएस एनुलाइज वार्षिक चाहिँ 1.87 नै रहेको छ र यस कम्पनीको डिस इपिएस भनेको 1.87 नै रहेको छ र यस कम्पनीको नेटवर्थ भनेको चाहिँ 102 रुपियाँ 88 पैसा रहेको छ। कम्पनीको पिई रेसियो चाहिँ 1104 रुपियाँ 89 पैसा रहेको छ। पिबी रेसियो 20.08 रहेको छ। र यसै गरी चाहिँ अब यो कम्पनीको अहिलेको अवस्था हेर्ने भने चाहिँ कम्पनी राम्रो नै रहेको छ र कम्पनीको सेयर चाहिँ फ्लोर सिट हेर्दाखेरि आज धेरैवटा ब्रोकरहरूले चाहिँ 10-10 किताका दरले नै बिक्री अर्थात् चाहिँ खरिद गरेको हामीले देख्न सकिन्छ, अर्थात् एकुमुलेट गरेको देख्न सकिन्छ। कुनै कुनै ब्रोकरबाट चाहिँ 300 किता, त्यसै गरी 105 किता, 20 किता, त्यस्तै 30 किताको चाहिँ ठुल्ठुलो भोलममा पनि कारोबार भएको देख्न सकिन्छ। 10 किताभन्दा बढीको कारोबार भएको जुनसुकै ब्रोकरबाट एकैचोटि छ भने चाहिँ त्यो कम्पनी भनेको चाहिँ उनीहरूले होल्ड गरेको सेयरहरू नै सेल गरेको हो। हिजो अस्तिको दिनहरूमा उहाँहरूले होल्ड गर्नुभएको थियो। जस्तै उहाँहरूले चाहिँ हिजो अस्तिको दिनहरूमा होल्ड गर्नुभएको थियो भने अझै घट्छ भन्ने उहाँहरूलाई लागेपछि अब भोलिको कारोबार दिनमा पनि घट्न सक्छ भनेर थाहा भएपछि आज उहाँहरूले सेल गर्नुहुन्छ र भोलि 4-5% घट्दाखेरि पनि उहाँहरूलाई 50-60 रुपियाँदेखि लिएर 100-200 रुपियाँसम्मको मुनाफा हुन जानेछ र उहाँहरूले सबै एकुमुलेसन्स गर्नुहुन्छ। र मार्केटमा चाहिँ सेयर सबैभन्दा पहिले ब्रोकरहरूले थोरै थोरै यतिकै कारोबार नभइकन त सेयर बढ्दैन र कारोबार हुँदाखेरि थोरै थोरै जम्मा गर्ने हो र ब्रोकरले फेरि त्यो थोरै थोरै गर्दै नेगेटिभमा चाहिँ बेच्दै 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 जाने हो, त्यस्तो हुँदाखेरि हुन्छ। र अहिले अब यो Nepal micro insurance, Crest micro insurance कम्पनीको चाहिँ यति सानै मूल्यमा हामीले गार्डियनसँग तुलना गर्ने हो भने त अहिले अब 2600को रेन्ज नभइकन 2000कै मूल्यमा चाहिँ यी कम्पनीहरूको सेयरमा चाहिँ नेगेटिभ सर्किटको आसपास अर्थात् सेयर घट्नुमा चाहिँ मेन कारण भनेको 3-4वटा कम्पनी एकैचोटि नेप्सेमा आएका छन् आइपिओहरू चाहिँ सेकेन्डरी बजारमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पनि डिमान्ड गर्ने व्यक्तिहरू चाहिँ डिस्ट्रिब्युसन हुनुभयो। जस्तै अब जिएमएलआई अर्थात् गार्डियन्स माइक्रो इन्सुरेन्स कम्पनीको हुँदाखेरि चाहिँ अब 14-15 लाखको अर्डर आउँथ्यो भने चाहिँ यी कम्पनीहरूको 2 लाख 3 लाख 4 लाख आउँछ र यो तिनैवटा कम्पनीहरूमा चाहिँ अडियन्सहरू डिस्ट्रिब्युसन हुने भयो। त्यो भएको कारणले गर्दाखेरि पनि डिमान्ड हामीले कम भएको देख्न सकिन्छ र अत्तालिहाल्नुपर्ने कुरा चाहिँ छैन है साथीहरू, किनभने घटिसकेपछि पनि सेयर माथि नै जाने हो। डेफिनेटली ब्रोकरले त्यो सेयर किनेर पनि माथि नै लगेर बेच्ने हो। यदि त्यस्तो हुँदाखेरि चाहिँ यो एकुमुलेसन्स गर्नको लागि पनि सेयरहरू चाहिँ घटाइने गरिन्छ र तपाईँहरूले आफ्नो आइपिओलाई चाहिँ सुरक्षित राख्नुहोला। अब धेरैजना आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूलाई आइपिओ परेको छ भने पनि बल्ल बल्ल परेको आइपिओ चाहिँ अब घट्छ कि भनेर चाहिँ सेल गरिदिने हाल्नुहुन्छ। उहाँहरूलाई धेरै कुरा थाहा हुँदैन, किनभने संस्थाको चाहिँ फन्डामेन्टल स्टेटमेन्ट के कस्तो रहेको छ, कतिको स्ट्रङ हो, कम्पनी कस्तो हो भनेर, र उहाँहरूको भनेको चाहिँ सर्टेन्स प्रफिट लिएर छोडिदिने त्यस्तो किसिमको चाहिँ उहाँहरूको इच्छा हुन्छ, अर्थात् उहाँहरूको लक्ष्य नै त्यही हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि बजारमा सप्लाई आउने चान्स धेरै रहन्छ। तर जस्तो कि नेगेटिभ मानसिकता भएको अर्थात् चाहिँ स्टेबिलिटी गर्न नसक्ने, होल्ड गरेर राख्न नसक्ने लगानीकर्ताहरूले सेल गरिसक्नु भएको 5-6 लाख किता भनेको चाहिँ सेल गरिसकेपछि अनि चाहिँ स्टेबल्स लगानीकर्ताहरूको चाहिँ पालो आउने गर्छ। त्यस पछाडि भनेको त ब्रोकरहरूले पनि एकुमुलेसन्स गरेको सेयर हुन्छ, उसले पनि घटाएर बेच्ने उद्देश्य राख्दैन, किनभने आफ्नो लगानीभन्दा त बढाएरै बेच्न हुन्छ। अनि उहाँले नबेचिसकेपछि त मार्केटमा सर्टेज हुन जान्छ सेयर र अटोमेटिकली बढेर जाने हो। जिएमएलआईको पनि सेम भएको हो, 1900देखि 2100को रेन्जमा चाहिँ सप्लाई आएको थियो र अब जति पनि सप्लाई गर्नुभयो, एकुमुलेट गर्नुभयो 9-10 लाख 11 लाख किता, त्यस पछाडि ब्रोकरले चाहिँ के गर्यो त भन्दाखेरि एकदमै स्ट्रङली रूपमा होल्ड गरिदियो। गरिदिइसकेपछि चाहिँ अहिले 2500 2600को आसपासमा पुगेर कारोबार भइरहेको छ। एकदमै सर्टेन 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 थोरै थोरै किताहरूमा चाहिँ कारोबार भइरहेको छ। यसरी तपाईँले ब्रोकरको स्ट्राटेजीहरूलाई पनि फलोअप गरेर चाहिँ आफ्नोसँग भएको कितालाई होल्ड गर्नुभयो भने चाहिँ राम्रो मुनाफा हासिल गर्न सक्ने देखिन्छ है त। किनभने राम्रो कम्पनीहरू रहेका छन्, एकदमै लो क्याप, अल्ट्रा लो क्याप कम्पनीहरू रहेका छन् र यी कम्पनीहरूबाट हामीले राम्रो मुनाफा चाहिँ हासिल गर्न सकिन्छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 22औं कारोबार दिनसम्म आइसक्दाखेरि कुन कुन ब्रोकरहरूले चाहिँ सबैभन्दा धेरै किता होल्ड गर्नुभएको छ भनेर जानकारी लिनुहोला। 22औं कारोबार दिनसम्म आइसक्दाखेरि यस कम्पनीको 2,80,379 किता चाहिँ कारोबार भइसकेको छ र अझै कारोबार हुन बाँकी किता चाहिँ धेरै नै रहेको छ साथीहरू। ब्रोकर नम्बर 70ले चाहिँ यस कम्पनीको सेयर 8,820 किता होल्ड गरेको छ, 56ले 6,870 किता, 14ले 4,950 किता, त्यसै गरी अन्य ब्रोकरहरूले पनि 4,000 भन्दा मुनिका किताहरू चाहिँ होल्ड गरेको छ। कुनै एउटा मात्र सिङ्गल ब्रोकरहरूले धेरै किता होल्ड गरेको चाहिँ देखिँदैन। यस्तो अवस्थामा चाहिँ सेयरको मूल्य अझै धेरै बढ्न सक्छ है भन्ने कुरा हामीले बुझ्न सकिन्छ। एक दुई दिन चाहिँ सप्लाई यस्तै घट्ने बढ्ने घट्ने बढ्ने चाहिँ भइरहन्छ है त। आज पनि चाहिँ यस कम्पनीको सेयर 2026 2022 सम्म चाहिँ आएको थियो, 2019 सम्म पनि आएको थियो प्राइस चाहिँ भने, र त्यसै गरी चाहिँ कारोबार मूल्य चाहिँ बढेरै क्लोज भएको छ, अर्थात् 2066मा बन्द भएको छ भने भोलि यस कम्पनीको सेयर थोरै घट्न सक्छ र सबै एकुमुलेसन्स भइसकेपछि घट्दै बढ्दै घट्दै गर्ने भएपछि लगानीकर्ताहरू भनेको चाहिँ मनोबल गिर्न सक्छ। अब चाहिँ बेच्नुपर्ने रहेछ, अझै घट्ने रहेछ भनेर उहाँहरूले चाहिँ सेल गर्नुहुन्छ र ब्रोकरले चाहिँ एकुमुलेट गर्ने हो। एकुमुलेट गरिसकेपछि चाहिँ स्टकलाई टाइटली होल्ड गरिसकेपछि फेरि के हुन्छ त, डिमान्डभन्दा चाहिँ धेरै डिमान्ड आउन सक्छ। धेरै डिमान्डलाई मिट नगरिसकेपछि सेयर प्राइस चाहिँ बढेर जान्छ। यो भिडियो हेरेर तपाईँले आफूसँग भएको सेयर कारोबार गर्नुहोस्, बेच्नुहोस् या चाहिँ तपाईँले होल्ड गरेर राख्नुहोस्, त्यो तपाईँको विचार हो। तर मेरो विचारमा चाहिँ अझै पनि यस कम्पनीको सेयर चाहिँ बढेर जान्छ भन्ने मलाई लाग्छ, किनभने हामीले गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स जस्तै अल्ट्रा लो क्याप कम्पनी यो कम्पनी पनि हो र अहिले नेप्सेमा आइपिओ एकदमै कम आउने गरेका छन् र कमैजनाले पनि आइपिओ हात पार्ने हुन्छ र बल्ल बल्ल तपाईँलाई परेको आइपिओ चाहिँ एकदमै सही समयमा चाहिँ तपाईँले बेचेर राम्रो मुनाफा हासिल गर्नुहोस् भन्ने मेरो लक्ष्य रहेको छ। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त, यो कम्पनीको सेयर होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ, कमेन्ट सेक्सनमा आफ्नो राय पनि राख्नलाई नबिर्सनु होला साथीहरू। मैले योभन्दा अगाडि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा पनि जानकारी दिइसकेको छु। हामीले आजको कारोबार दिनमा चाहिँ अब क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर बढ्छ कि घट्छ कि भनेर चाहिँ के कस्तो हुन्छ र सन्डेको कारोबारमा के कस्तो अवस्थामा चाहिँ यी कम्पनीहरूको सेयर आउँछ, कति किता कारोबार हुन्छ र कति किता बाँकी रहन्छ, त्यो सम्बन्धी पनि म तपाईँहरूलाई जानकारी चाहिँ प्रोभाइड गर्ने नै छु। निरन्तर अपडेट प्राप्त गर्नको लागि अवश्य पनि सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला साथीहरू। अब कुरा गरौँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 2,80,379 किता त कारोबार भइसकेको छ। अब कारोबार हुन बाँकी चाहिँ कति किता रहेको छ भनेर जानकारी दिनेछु। 17,89,601 किता चाहिँ अझै कारोबार हुन बाँकी नै रहेको छ। 17,89,601 किता मध्ये पनि यो सबै कारोबारमा आउँछ भन्ने छैन। कतिजनासँग त ब्रोकर एकाउन्ट, टिएमएस एकाउन्ट नभएको कारणले सबैजनाले चाहिँ बेच्नुहुन्छ भन्ने छैन। कति त बुवा मम्मीहरूको एकाउन्ट बनाउनु भएको हुन्छ र बुवा मम्मीहरूकै एकाउन्टबाट आइपिओ भर्ने हुँदाखेरि उहाँहरूको टिएमएस एकाउन्ट हुँदैन र टिएमएस एकाउन्ट सबैजनाको नभएको हुँदाखेरि चाहिँ सबै कारोबारमा आउँछ भन्ने हुँदैन। करिब 15 लाख आसपास चाहिँ अझै पनि यस कम्पनीको सेयर कारोबार हुन बाँकी नै रहेको छ है त। र अहिले पनि अत्तालिनुपर्ने अवस्था छैन। ब्रोकरले एकैचोटि सबै चाहिँ एकुमुलेसन्स गर्यो भने पनि अझै धेरै माथिसम्म बढाएर उसले बेचेर मुनाफा हासिल गर्ने हो साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ होल्ड गर्दाखेरि नै बेटर हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईँलाई के कस्तो लाग्छ र तपाईँ के गर्नुहुन्छ, होल्ड गर्ने कि सेल गर्ने, त्यो तपाईँको विचार हो। अहिले त बजार पनि घटिरहेछ, आज बजार पनि घटेको छ र बजार घट्दाखेरि समग्र सम्पूर्ण कम्पनीहरू अर्थात् धेरै कम्पनीहरूको सेयर चाहिँ घट्न जानेछ। यदि बजार घटेको बेला आइपिओको अर्थात् चाहिँ सेकेन्डरीमा आउने हरेक कम्पनीको सेयर घट्छ र यो कम्पनीको सेयर घट्नु पनि स्वाभाविकै रहेको छ र यी कम्पनीहरूको एउटा लेभल त पुगिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले सजिलैसँगले अनुमान लगाउन सकिन्छ। आगामी दिनहरूमा यी कम्पनीको सेयर माथि नै जान्छ भनेर चाहिँ हामीले अनुमान लगाउने हो। साथीहरू, यो भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।